मधेस प्रदेश सरकारका गृह सञ्चार तथा कानुन मन्त्री राजकुमार लेखीका अनुसार यसै संविधानले हामीलाई स्वायत्त प्रदेश, स्वायत्त क्षेत्र र स्वायत्त इलाका बनाउने अधिकार दिएको छ। अनि हामी किन स्वायत्त प्रदेश, स्वायत्त इलाका र स्वायत्त क्षेत्र बनाउँदैनौँ? यदि हामीले स्वायत्त प्रदेश, स्वायत्त इलाका र स्वायत्त क्षेत्र बनाउन सक्यौँ भने सङ्घमाथि धेरै हामीले भर पर्नु पर्दैन। तसर्थ हामीले स्वायत्त प्रदेश, स्वायत्त क्षेत्र र स्वायत्त इलाका बनाउन अग्रसर हुनुपर्छ। खास गरिकन यो संविधान निर्माण गर्ने प्रमुख दलहरू नेपाली कांग्रेस, एमाले र माओवादी जस्ता दलहरू र त्यसका साथसाथै अधिकारवादी दलहरू, मधेसवादी दलहरूले यसका लागि अग्रसर हुनुपर्छ। मन्त्री लेखीको यो भनाइ छ र मन्त्री लेखी आज आयोजित राष्ट्रिय समाचार समितिको वार्षिकोत्सव कार्यक्रममा जनकपुरमा यो कुरा बताउनुभयो। मधेस प्रदेश सरकारका गृह सञ्चार तथा कानुन मन्त्री राजकुमार लेखी।
हामी सञ्चारकर्मी साथीहरू यहाँ बढी सहभागी छौँ यो कार्यक्रममा। मलाई सञ्चारकर्मी साथीहरूसँग पनि भन्न मन लाग्छ कि संविधानको बारेमा हामी चर्चा त गर्छौँ, तर हामीले हाम्रो बलिदानले, हाम्रो आन्दोलनले पाएको उपलब्धिलाई संस्थागत गर्न मिहिन ढङ्गले हामीले संविधान ऐन कानुनको बारेमा छलफल र चर्चा गरिरहेका छौँ कि छैनौँ। जस्तो मैले धेरै ठाउँमा बोलेँ कि संविधानले तपाईँलाई अधिकार सम्पन्न बनाउनका निम्ति स्वायत्त प्रदेश, स्वायत्त क्षेत्र, स्वायत्त इलाकाको कल्पना गरेको छ, संविधानमा किटान गरेको छ। यो विषय प्रवेशै हुँदैन, न सञ्चार माध्यममा प्रवेश हुन्छ यो विषयले, न राजनीतिक दलहरूले प्रवेश गरिरहेको छ यो विषयलाई। अनि संविधानमा पाएको अधिकारलाई सदुपयोग गर्नु भएन भने तपाईँ अधिकार सम्पन्न कसरी बन्नुहुन्छ? मलाई लाग्छ अहिले जति पनि उपलब्धि हामीले प्राप्त गरेका छौँ तीमध्ये स्वायत्त प्रदेश, स्वायत्त क्षेत्र, स्वायत्त इलाका हामीले बनाउन सक्यौँ भने यी सबै स्वायत्त प्रदेश, इलाका र स्वायत्त क्षेत्र बनाउन सक्यौँ भने हामी धेरै हिसाबले अधिकार सम्पन्न बन्न सक्छौँ। त्यसकारण सञ्चार माध्यमको साथीहरूको पनि, राजनीतिक दलका साथीहरूको पनि, जनप्रतिनिधि साथीहरूको पनि ध्यान जाओस्।
यो संविधानले जिल्लालाई चिनेको छैन र जिल्लाले चिन्दै नचिनेको कार्यालयहरू संविधानको विपरीत हामीले खडा गरिरहेका छौँ र त्यही कार्यालयहरूले विभिन्न प्रकारका अकर्मण्यता अपनाइरहेका छन्। मधेस प्रदेशका गृह सञ्चार तथा कानुन मन्त्री राजकुमार लेखी भन्छन्, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय जसलाई संविधानले चिनेको छैन त्यस्ता कार्यालयहरू संविधान विपरीत छ, तसर्थ त्यस्ता कार्यालयहरू हटाउनु पर्दछ। जिल्ला प्रशासन कार्यालयको अकर्मण्यताले विपद कोषमा रहेका करोडौँ करोड रकम खर्च हुन सकेको छैन। मधेस प्रदेशका यस्ता कैयौँ करोड रकम खर्च गर्न नसकेर यस प्रदेशका विपद व्यवस्थापनमा समेत असर परिरहेको छ।
र जहाँ अहिले अधिकार केन्द्रित गरिएको छ, जुन निकायलाई संविधानले चिन्दैन, जिल्ला प्रशासन कार्यालयलाई, सिडिओलाई वर्तमान संविधानले चिन्दैन, यो बहसमा आउनुपर्छ कि पर्दैन यो विषय? अहिले हरेक जिल्ला प्रशासन कार्यालयमा विपदमा बजेट त्यत्तिकै तपाईँको थन्किएको छ, खर्चै हुँदैन। आगलागी हुन्छ, बाढी आउँछ, हरेक किसिमका विपत्तिका घटना हुन्छन्, तर त्यो अकर्मण्यताको कारण अहिले 10 करोड, 20 करोड, 30 करोड बजेट खर्चै हुँदैन त्यहाँ। त्यसकारण संविधानले नचिन्ने कार्यालयहरूको बारेमा अब बहस छलफल चलाउनुपर्छ कि पर्दैन? राजनीतिक दलहरूले, जनप्रतिनिधिहरूले, सञ्चारकर्मीहरूले लेख्नुपर्छ कि पर्दैन?